छु। ए
दाइ अर्को कमेन्ट है, तेरो दिमाग भएर अरूको घर बिगार्न खोज्थिस् अरे। मैले अरूको बिगार्न खोजेको हो?
पहिला सुरु यो रोइलो कहाँबाट आएको? मैले गरे हो?
उसैले गरेको, हामीले गरेको होइन। हामीलाई त आरोपमाथि आरोप लगाएको हो नि, हामी माथि आरोप आइसकेपछि हामी बोल्या हो के।
अनि आरोप आइसकेपछि जवाब दिन परेन, सत्य तथ्य के हो भन्नु परेन, बोल्न परेन।
उमेर नपुगेर नागरिकता कसरी बन्यो अरे दाइ, यसको जवाब पनि दिनु न।
ए बाबा, उमेर नपुगे अदालतमा, जस्तो जिल्ला अदालतमा गएर क्वेसन गर्ने, मलाई गर्ने होइन। त्यसलाई त त्यसलाई ठिक छ, म गलत बोलेछु भने बसन्तीलाई नागरिकता सो गर्न भनौ न, के रहेछ भन्ने कुरो थाहा हुन्छ। कुरा गर्छन् यार।
दाइ अर्को कमेन्टको रिप्लाई, हजुरलाई त गएको बुढीको अझै माया रहेछ, त्यही भएर त जासुस गर्नु भएको छ त अरे।
ए बाघा, 1% पनि माया छैन मलाई, चाहिँदा पनि चाहिन्न त सैतान मलाई चाहिँदैन चाहिन्न। छोडिदिउ त्यो छोडिदिउ,
त्यही हामीले चाहेको त्यसले हाम्रो कुरा नकोटाओस्, हामीलाई टर्चर नदियोस्, हामीलाई आरोप नलगाओस्, हाम्रो विषयमा नबोलोस् के।
केही फरक पर्दैन। यिनी
हामीले चाहेको त्यति मात्रै हो। दाइले चाहेको पनि त्यो विगत कोटाएर त्यो आरोप नलगाओस्।
होइन, म बोलेको थिएन, म बोलेको थिएन कि।
पहिला बोलिने हुन त अब त्यसले बोलेका लब कुराहरू केही छन्।
ए अनि ए सुन न, अनि आज 14 गते तिम्रो उहाँ जाने भन्ने थियो नि, के भयो?
आज सार्वजनिक बिदा भएर गइएन दाइ, तपाईँ पनि उता जान।
ए ल ल।
अब सोमबारसम्म त आउनुहुन्छ होला नि?
हुँ?
सोमबारसम्म त आउनुहुन्छ होला नि?
म आज काठमाडौँ हुन्छ त्यहाँ सायद आज के बार हो? सोमबार, मङ्गलबार आउँछु होला तेरिका।
मङ्गलबार आउनु हो, अनि त्यसपछि जाउँला। त्यसो भए
ल ल, टेन्सन नगर ह। ढिलो चाँडो साँचो के हो झुट के हो थाहा हुन्छ सबैलाई। अहिले एकैछिनमा त भुक्दैमा केही फरक पर्दैन के, कोही केही फरक पर्दैन।
पछि बुझ्दै गर्छन्, धेरै बुझ्ने त बुझिसकेका छन्।
म 1% पनि यो को यो
यस्ता यस्ता यो रिया कुमारीका त्यस्ता म्यासेज पढ्दैन, पर्दाफास गरिदिनु अरे।
राम राम।
पर्दाफास गर्न त हामीलाई बाध्य बनाएको छ, हाम्रो चरित्र हत्या भइसकेपछि हामी बोल्न पर्या हो।
यिनी कति लाग्यो, यिनी कति लाग्यो? मलाई सुन सुन, मलाई त्यो भिडियो पोस्ट गरेपछि त्यसको बाउले राति 12 बजे फोन गर्नुहोस् भनेर चाहिँ भनेको। त्यसपछि थुप कतिले म्यासेज गरे, उ गरे होइन। मैले चाहिँ कसैलाई नराम्रो भनेन, भनेन, मलाई डिलिट मैले अस्ति मनोजसँग वार्ता भइसकेपछि मैले त्यो बसन्तीले डिलिट गर्छ र मैले डिलिट गर्छु भनेर बसेँ 12 बजीसम्म। उसले डिलिट गरे होइन, बोलेको बोले गर्ने, अनि मैले डिलिट गर्ने। म के स्वादले डिलिट गरौँ? मैले बोलेको कुरो साँचो छ। पुलिसले सोध्यो भने मैले जवाब दिन सक्छु, मैले बकाइदा सबै प्रमाण देखाउन सक्छु, को सही हो को गलत हो। 14 वर्षको उमेरमा पोइ खोज्दै हिँड्ने, अहिले यहाँ आएर यहाँ दया माया गर्ने।
हाम्रो ऐसा दिदीले चाहिँ यो मान्छेको पनि दिमाग छैन रहेछ भनेर कमेन्ट गर्नुभएको छ। दाइलाई चाहिँ एकदमै रिस उठेछ क्या अहिले चाहिँ, दिमाग नभएको होइन, दाइलाई रिस उठेको हो के। यो यत्रो वर्षपछि छोडेर गइसकेपछि यो अहिले चरित्र हत्या गर्ने त होइन नि, दाइको पनि त इज्जत छ होइन। दाइ बिचा त्यसैको कारणले गर्दा बिग्रेर हो कि दाइ कस्तो तनावमा जानुभएको थियो, दाइ डिप्रेसनमा जानुभएको थियो, अहिले ठिक हुनुभएको छ, गर्नुभएको छ, खानु भएको छ।
ए बाबा, ल ठिक छ।
अनि अहिले गरेको मान्छेलाई फेरि यिनी कुराहरू निकाल्दाखेरि टर्चर हुँदैन? हुन्छ नि टर्चर। दाइले कस्तो जिन्दगी बेहोर्नु भएको थियो, कसरी यहाँसम्म पुग्नु भएको छ त्यो हामीलाई थाहा छ के। हामीले उसको नाम पनि लिन चाहन्नौँ के।
मैले सिधा कुरो
मुसीलाई कस्तो भएको छ तँलाई थाहा छ? कुनी त कस्तो भएको छ? उसले जो हो नि कोटाएको कुरा, हामीले कोटाएको हो र उसलाई त रमाइलो भयो होला नि, त्यही भएर त कोटाइ प्लानिङ थियो, हामीले त कोटाएको होइन।
ए जवाब ल म खाना
मुसी गलत भए
त्यसैले सुरु गरेको पहिला सुरु त्यो कम छ त्यो
उसले छोड्दा किन मुसी गलत भए उसले छोड्दा किन डिप्रेसनमा गए त भन्नुभएको छ।
त्यसैले गर्दाखेरि यहाँसम्म भएको, नत्र मलाई त्यो। तर ठिक छ, छोडिदियो। अलि 2-3 दिनपछि म आउँछु, मैले सबै कागज रेकर्डहरू सबै पठाउँछु। 14 वर्षमा आएर अनि 18 वर्षमा ऊ हुन्छ। मेरो एकछिन फोन आयो है।
हुन्छ।
खास कुरा कसले हो निकालेको, को हो पीडित थाहै भएन। फेक एकाउन्टले कुरा निकालेको, फेक एकाउन्टले कुरा निकालिसकेपछि उसले मलाई आरोप लगाई, मलाई आरोप लगाइसकेपछि चाहिँ यो विगत ए ऊ यस्तो थियो त्यही भएर छोडेको भनेर दुनियाँभरको भन्न थाली। दुनियाँभरको भन्न थालिसकेपछि दाईको चरित्र हत्या भयो होइन। दाईको चाहिँ तिनी न्युजहरूले पनि फोटो राखिदिएर त्यसपछि ए ऊ बोलेको सबै जताकतै फैलाइदिनु भयो। फैलाइदिइसकेपछि दाईलाई पनि, दाईले टिकटकहरू हेर्न पाउनुहुन्न, भ्याउनु भएको छैन, एकदमै बिजी हुनुहुन्छ। अनि गाडी चलाउनुहुन्छ, बाटोमा जसले पनि ए तेरो त काण्ड मच्चे छ, यस्तो छ उस्तो छ, तैँले यस्तो गरेको रे उस्तो गरेको छ भनेर भन्नसम्म भनेछन्। दाइले पहिला त वास्ता गर्नु भएन, पछि अति भयो। अति भइसकेपछि चाहिँ दाइले मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि चाहिँ अनि फेरि एकदमै तनावले फोन गर्नुभएको थियो होइन। अनि एकदमै गाह्रो भएछ, रातभरि सुत्नु भएको थिएन दाइ पनि तनावले। त्यसपछि बहिनी मलाई त साह्रै गाह्रो भयो भनेर भन्नुभयो। त्यसपछि चाहिँ हामीले सपोर्ट गरे हो। फोन रिसिभ गर दिपेन्द्र भन्नुभएको छ। दाइले चाहिँ फोन गर्नुभएको रहेछ। त्यसो भए भएर त भन्या यसै भन्छन्, ठिक हो भएर त भने यसै भन्छन् अरे। फेक एकाउन्ट पनि तिम्रै त होला नि अरे। त्यो प्रमाण ल्याउनु न, प्रमाण ल्याउनु, कानुन रूपमा छानबिन गरोस्। अनि यदि म गलत रहेछु भने म सजाय भोग्न तयार छु के। फेक एकाउन्ट मेरो छँदा पनि छैन र मलाई चलाउने फुर्सद पनि छैन। त पत्रकार किन भनिस् त अरे। अनि मैले मेरो दाइलाई सपोर्ट नगर्ने? दाइलाई भिडियो बनाउन आउँदैन, दाइले सक्नुहुन्न जान्नुहुन्न, अनि मैले सपोर्ट नगर्ने? तिमीहरू भएको भए के गर्थ्यौ? तिमीहरूले आफ्नो दाइलाई सपोर्ट गर्दैन थियौ? पत्रकार बन्न गएको होइन कि दाइले चाहिँ फोन गरेर बोलाउनु भएको। नाम किन लिन्थिस् र कुरा काटेर बसिराखी छस् त, लाज नभएका बेइज्जतीहरू। अनि कुरा आएपछि कुरा गर्न परेन, फेक एकाउन्ट पत्ता लगाउनु पर्ने पहिला होइ, त्यसै भए त त्यसो भए त हो नि। बरु हामीले पनि सपोर्ट गर्थ्यौँ कि मैले कतिचोटि भने त्यो फेक एकाउन्ट हामीले बनाएको होइन, अनि त्यो दाइले पनि बनाउनु भएको होइन। दाइले त भिडियो चाहिँ बनाउन आउँदैन। अहिले लाइभमा बस्दाखेरि मैले यहाँ इन्भाइट गरेको, दाइलाई यहाँ फोन गरेर मैले यसरी यसरी उ गर्नु त्यहाँ आउँछ, त्यसपछि एक्सेप्ट गर्नु भनेर मैले बताइसकेपछि दाइले त्यही गर्नुभएको। यहाँ बहिनी भनेर म्यासेज गर्नु, त्यसपछि म इन्भाइट गर्छु भनेर मैले त्यसरी भनेको, त्यसरी सिकाएको। भिडियो बनाउन पनि अस्ति मैले गएर बनाइदिइसकेपछि बल्ल पऱ्यो भने यसरी बनाउनुपर्छ दाइ भनेर सिकाइदिएर आएको। दाइलाई त पहिलेदेखि चाहिँ केही पऱ्यो भने मलाई चाहिँ सोध्नुहुन्छ कि, मलाई सोध्नुहुन्छ। मान्छे नि कालो बेहोरा नि त्यस्तै, अँ त्यस्तै हो। तपाईँको आफ्नै दाइ हो दिदी भनेर छ। आफ्नै भन्नाले रगतको दाइ होइन, तर गाउँघरको दाइ हो, सानैदेखि चिनेको मजाले। दाइहरूले पनि आफ्नै बहिनी सरह गर्नुहुन्छ कि। उहाँको मम्मी बाबाले भिडियो बनाउन आउँदैन भनेर नभन, के लाज मर्दो कुरा नगर अरे। त्यो तपाईँ हामीलाई आयो भनेर हुन्छ र दाइलाई आउँदैन, सिधा कुरा हो, दाइलाई आउँदैन। दाइ त्यस्तो मोबाइल चलाउन त्यस्तो ऊ छैन हुनुहुन्न। अस्ति त मोबाइल चलाउन आउँदैन भन्थिस् त, लाइभ आउन जानेको रहेछ त तेरो दाइलाई। अनि सिकाएपछि आउँदैन त। त्यो लाइभमा अस्ति त भिडियो यहाँबाट बनाउँछन्, बोलेर यहाँबाट बनाउँछन्, त्यो यहाँबाट लाइभमा आउँछन् भनेर मलाई अस्ति चाहिँ बताइदिएर आएको थिएँ। ए मर्छ मर्छिस् कसम कालो कौवा अरे। के को रिसले भने दिदी देखेनौ, दाईको कुरा सुन्नु भएन। दाई कानुन प्रोसेसमा जानुहुन्छ, कानुन प्रोसेसमा जान भने दाइले चाहिँ जित्नुहुन्छ। विगतको कुरा दाइले कोटाएको होइन, फेक एकाउन्ट मैले गराएको होइन। हामीलाई त केही हुन्न के, हामीले त हामीमाथि अति भयो, हामीमाथि अति भइसकेपछि हामीले जवाफ दिएको, हामी बोले हो। त्यो जसले पनि गर्छ, आफू अति भइसकेपछि त्यो रिप्लाई जसले पनि गर्छ। त्यो तपाईँको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने गर्नुहुन्थ्यो, हाम्रो ठाउँमा हामी पनि गर्छौँ। हेर्नु, तपाईँहरूलाई हामीले केही भनेका छैनौँ, तपाईँहरूको विषयमा बोलेका छैनौँ र अरूको विषयमा बोल्दाखेरि चाहिँ तपाईँहरूलाई यति चासो परेर यस्तो नानाभाती भन्नुहुन्छ। अझ तपाईँलाई जो दुनियाँभरको भन्ने भने तपाईँहरूले हामीलाई बाँकी छाड्नुहुन्छ? छोड्नुहुन्न नि हो। त्यस्तै हामीले पनि छोड्दैनौँ, कसैले पनि छोड्दैन। पहिला भिडियो कसरी बनायो? पहिला भिडियो चाहिँ त्यो बसन्तीले जो चलाएको पहिला टिकटक उसैको एकाउन्ट हो होइन, उसैकोबाट चाहिँ एउटा फेक एकाउन्टले बनाएर निकालेको हो कि, फेक एकाउन्टले गरेको। घर नजिकै हो निर्मला दिपेन्द्रको दाइजो धेरै नभ घर नजिकै हो। पहिला भिडियो कसरी बन्यो? त्यो हामीले बनाएको होइन, फेक एकाउन्टले बनाएको। फेक एकाउन्टले बनाएको भन्दा पनि दाईहरूको
होइन, यस्तो होला, उहाँहरूले यस्तो भन्नुभयो होला, कोही कोबाट चाहिँ स्टार्ट भयो भन्नुभयो होला, के कोबाट सुरु भयो भन्नुभयो होला। मेरो विचारमा चाहिँ त्यस्तो सोधे हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ पहिला जो उनीहरूसँगै हुँदाखेरि चाहिँ उसले चाहिँ टिकटक चलाउँथे। टिकटक चलाउँदाखेरि चाहिँ त्यसैमा चाहिँ पासपोर्ट बिर्सेर चाहिँ त्यो टिकटक एकाउन्ट।